नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो अर्को एउटा भिडियोमा। म यहाँहरूलाई चाहिँ आज देखाउन गइरहेको छु अहिले पहाडमा बस्ने मानिसको जीवनशैली चाहिँ कस्तो छ र यो के भन्छ खेतीबालीहरू कस्ता छन् भन्दाखेरि पहिले यतातिर देखाउँ। यो हो अम्लिसो भनिन्छ यसलाई। यो अहिले चाहिँ खेर गएको जमिनमा चाहिँ यो लगाइन्छ। यो कुचोको लागि यो राम्रैसँगले यसको बिक्री हुन्छ। राम्रै दाम आयो भने 100, 150 होइन, 50 पनि हुन्छ कहिले। अब अहिले चाहिँ लगभग 50-60 रुपियाँ हुन्छ, तर अहिले भर्खर सिजन सुरु छ। यो चाहिँ खेर गएको जमिनमा अत्यन्तै उपयुक्त हुँदो रहेछ। यो तपाईँको एकातिर कुचो भयो, यो बाली भयो भने अर्कोतिर यो घाँस वस्तुको लागि यो सुक्खा समयमा हरियो घाँस हुन्छ, त्यो अत्यन्तै उपयुक्त हुन्छ। अनि त्यो बाँकी रहेको जुन डन्ठी छ त्यो पनि खोले पकाउनको लागि यसरी दाउराको रूपमा चाहिँ प्रयोग हुन्छ। यो यसरी उपयोगी चिज हो। र अहिले पहाडतिर बस्ने मान्छेहरू चाहिँ तपाईँको बारीमा बगानहरू लाउने, यसरी अम्लिसो लाउने, सुन्तोला लाउने, कागती लाउने व्यावसायिक तरिकाले चाहिँ गरिराख्नु भएको छ। अदुवा लाउने, अलिकति चिस्यान छ भने चाहिँ यो के भन्छ अलैँची लाउने, जसलाई कालो सुन भनिन्छ। अहिले दाम पनि अत्यन्तै बढेर गइराखेको छ। यहाँनिर अलैँची यहाँहरूलाई देखाउन चाहिँ अलिक सम्भव छैन, किनभने अलैँची चाहिँ अलिकति परतिर छ, त्यो मैले भनेको हो। अब यहाँ तलतिर यो घर छ, बाटो छ यहाँ, अनि चट्ट एउटा बाइक किन्ने यसै आनन्द। तर मानिसहरू चाहिँ अहिले के भइरहेछ फेरि पहाडदेखि भन्नुहुन्छ भने अब विदेश जाने, विदेश गइसके पछाडि चाहिँ अब आय आर्जन गर्ने अनि पहाड छोड्ने, बेसी गाउँ पाखाहरूमा परिणत भइराखेको छ। खेतीयोग्य जमिन पनि अहिले चाहिँ पाखामा परिणत भइराखेको छ। पहाडको समस्या भनेको अहिले यही हो, तपाईँको बसाइसराईको कारणले गर्दा यो जग्गा जमिन बाँझिने अनि यो वन्य जन्तुहरूको चाहिँ बेसी अलिक आक्रमण भइरहेछ। जस्तो स्यालहरू भयो, दुम्सीहरू भयो, मृगहरू भयो, लामखुट्टेहरू भयो, यस्ता जङ्गली जनावरहरूको चाहिँ आक्रमण बेसी छ। अलिक यो गाउँ पातलो भयो, तर एकातिर भने अर्कोतिर उत्पादनको लागि चाहिँ फेरि अहिले उपयुक्त भइराखेको छ, किनभने यो बाटोघाटोले गर्दाखेरि सम्पूर्ण उत्पादित वस्तुहरू चाहिँ घरैबाट व्यापारीहरूले लाने, उठाउने। अब अहिले सुन्तलाको सिजन छ, अत्यन्तै अब गाउँमा चाहिँ बेरोजगार मान्छेहरूलाई सुन्तला टिप्ने एउटा रोजगारी पनि पाइरहेछ भने बगान लाउने मान्छेहरूले चाहिँ 5 लाख, 7 लाख, 8 लाख, 10 लाख यसरी पनि अब चाहिँ समाइराख्नु भएको छ। यहाँहरूलाई कस्तो लाग्छ, मनपर्छ, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। हवस्, धन्यवाद, नमस्कार।